नमस्ते। विश्व आदिवासी दिवसको अवसरमा आज मलाई आदिवासी जनजाति अगुवाहरू जसले नेपालको आदिवासी आन्दोलनलाई योगदान दिनुभएको छ, उहाँहरू जोसँग मैले भेटेँ, सिक्ने अवसर पाएँ, बुझ्ने अवसर पाएँ र काम गर्ने अवसर पाएँ विभिन्न तरिकाले, उहाँहरूको सम्मानमा आज म यो भिडियो बनाउन गइरहेको छु। मैले आदिवासी जनजाति सेक्टरको सबैभन्दा पहिला भेटेको मान्छे भनेको चाहिँ डाक्टर चैतन्य सुब्बा हो। त्यो बेला म कान्तिपुरमा भर्खरै जोइन गरेको थिएँ एकजना युवा र सिकारु पत्रकारको रूपमा। त्यसबेला मलाई आदिवासी जनजाति दिइएको थियो बिटको रूपमा। अरू पनि बिटहरू थिए, आदिवासी जनजाति पनि तिमीले कभर गर्ने, त्यसको रिपोर्टिङ तिमीले गर्ने भनेर तोकिएको थियो। त्योभन्दा अगाडि कुनै पनि मिडियामा आदिवासी जनजातिको कुनै पनि बिट थिएन। अनि मैले खोज्ने क्रममा केही किताबहरू किनेर ल्याएँ, पढेँ, बुझ्न खोजेँ। बुझ्ने क्रममा डाक्टर चैतन्य सुब्बा चाहिँ त्यो बेला नेपाल जनजाति विकास समितिको कार्यकारी निर्देशक हुनुहुँदो रहेछ। त्यो सरकारी निकाय थियो। अनि मैले उहाँलाई भेट्नको लागि गएँ। एउटा रोचक प्रसङ्ग छ। अनि उहाँको अफिसको ढोकामा गएर सर नमस्कार गरेर गएँ। अनि उहाँले पुलुक्क मलाई हेर्नुभयो र सोध्नुभयो कहाँबाट आउनुभएको भनेर। अनि त्यसपछि मैले म चाहिँ कान्तिपुर दैनिकबाट आएको, म पत्रकार हो, म रिपोर्टिङको लागि आएको भनेपछि उहाँले आफ्नो कुर्सीलाई फनक्क घुमाउने हो भित्तातिर। सायद अब केही कामको लागि थियो या मलाई देखेर नै त्यो गर्नुभयो, मलाई थाहा छैन। अनि उहाँले भन्नुभयो उतैबाट, कान्तिपुर त जनजाति विरोधी पत्रिका, त्यससँग त हाम्रो कुराकानी हुँदैन। त्यसपछि मैले ढोकामै उभिएर उहाँलाई केही कुराहरू भनेँ, जस्तो म कान्तिपुरको रिपोर्टर हुँ, योभन्दा अगाडि के भएको थियो त्यो मलाई थाहा छैन, अब मैले गर्ने हो रिपोर्टिङ, त्यसमा केही समस्या आयो भने कुरा गर्न सकिन्छ भनेर भनेपछि हाम्रो कुराकानी हुन थाल्यो। त्यसपछि थ्रु आउट उहाँ लामो समयसम्म म उहाँको टचमा रहेँ। उहाँले आदिवासी आन्दोलनलाई, नेपालको आदिवासी आन्दोलनलाई राम्रो योगदान, धेरै राम्रो योगदान दिनुभयो। एकजना सौम्य टाइपको भद्र शालीन इन्टेलेक्चुअलको रूपमा उहाँ नेपाली आदिवासी अभियानमा सधैँ रहनुभयो र उहाँबाट मैले सिक्ने मौका पनि पाएँ। पछिल्लो समय एकचोटि म नेपाल आदिवासी जनजाति पत्रकार सङ्घको अध्यक्ष भएको बेला युएनडिपी ब्याङ्ककले नेपालको मिडिया ल्यान्डस्केपको बारेमा एउटा रिपोर्ट रिसर्च गर्ने भनेर भनेपछि मैले उहाँकै नाम आदिवासी एक्सपर्टको रूपमा त्यो सिफारिस गरेको थिएँ युएनडिपी ब्याङ्ककको टिमलाई। र उहाँ पनि सहभागी भएर विनोद भट्टराई, जो चाहिँ मेरो पत्रकारिताको गुरु पनि हुनुहुन्छ, उहाँहरू दुईजनाले नेतृत्व गरेर त्यो रिपोर्ट रिसर्च भयो। र त्यसको आधारमा नेपालको उहाँहरूले गर्नुभयो, अरू देशको पनि थियो, त्यसको आधारमा मिडियामा एसियामा एउटा प्रोजेक्ट पनि चलेको थियो। त्यसपछि भेटेको मान्छे भनेको बालकृष्ण माबुहाङ। उहाँ नेपाल जनजाति महासङ्घको महासचिव हुनुहुन्थ्यो। त्यो बेला अहिले जस्तो अध्यक्ष प्रणाली थिएन, महासचिवीय प्रणाली थियो। म 2056-57 सालतिरको कुरा गर्दैछु, जुन बेला मैले पत्रकारिता भर्खर सुरु गरेको थिएँ र नेपालको आदिवासी आन्दोलन पनि भर्खर भर्खर अगाडि बढिरहेको थियो। अनि एक दिन उहाँको अफिस पनि अनामनगरमै थियो, अघिको समितिको अफिस पनि अनामनगरमै थियो, दुई घर तिन घर वरिपरि थियो जस्तो लाग्छ मलाई। अनि जनजाति महासङ्घको अफिसमा बालकृष्ण महाबुहाङलाई भेट्न गएँ। त्यहाँ पनि त्यही भयो, ढोकामा गएर नमस्ते भने अनि मैले आफ्नो परिचय दिएँ। उहाँले कुर्सी घुमाउनु भएन पछाडिपट्टि, सायद त्यो कुर्सी घुम्नेवाला थिएन कि जस्तो लाग्छ, काठको र त्यसमा फोमहरू हालेर बनाएको कुर्सी थियो जस्तो लाग्छ। अनि उहाँले पनि त्यही भन्नुभयो, कान्तिपुर चाहिँ जनजाति विरोधी पत्रिका हो, हामी चाहिँ कान्तिपुरसँग कुराकानी गर्दैनौँ भनेर भन्नुभयो। तर मैले फेरि त्यही कुरा दोहोऱ्याएँ, कान्तिपुरको तर्फबाट मलाई रिपोर्टिङको लागि खटाइएको छ, सम्भवतः पहिला भएको मिसअन्डरस्ट्यान्डिङको कारणले गर्दा कान्तिपुरले अलि विचार पुर्याएर बिट बनाएको हुनसक्छ भनेर मैले त्यहाँ भनेँ। त्यसपछि उहाँसँग पनि कुराकानी हुन थाल्यो, जनजाति महासङ्घको गतिविधिहरू पनि कभर भयो। त्यो बेला नेपाली आदिवासी जनजातिहरूको अभियानको बारेमा गरिने विभिन्न रिपोर्टिङहरूमा उहाँले कोटहरू दिने र एकजना पत्रकार र एकजना स्रोतको रूपमा या आदिवासी जनजाति महासङ्घको महासचिवको रूपमा हाम्रो सम्बन्ध रह्यो।
एकजना आदिवासी युवाको हिसाबले पनि मेरो सिम्प्याथी थियो। त्यसपछि मैले आदिवासी विज्ञको रूपमा खोज्ने क्रममा भेटेको मान्छे डाक्टर कृष्णबहादुर भट्टचन हो। भट्टचन सरसँग जब मैले टाइम लिएर उहाँको घरमा भेट्न गएँ, मलाई याद छ उहाँ त्यो बेला सानेपा बस्नुहुन्थ्यो। त्यो दिन यसो दिदी घरमा हुनुहुन्न थियो अनि उहाँ आफैले मलाई अम्लेट र चिया बनाएर खुवाउनु भएको थियो। त्यो अम्लेट र चिया दुवैमा टिमुर हालिएको थियो र उहाँले भन्नु, उहाँसँग त्यो दिन भएको कुराकानी, उहाँको तर्क गर्ने क्षमता र उहाँले आफ्नो तर्कहरूलाई पुष्टि गर्नको लागि दिनुहुने आधार र त्यसको एभिडेन्सहरू चाहिँ एकदमै प्रभावकारी थियो र मलाई त्यो दिन लागेको थियो नेपाली आदिवासी आन्दोलनमा एकजना यस्तो प्रखर व्यक्तित्व हुनुहुन्छ जसले आफ्नो छुरा जस्तो तर्क राख्न सक्नुहुन्छ र उहाँले मिडियासँग एकदम खुलेर र सम्झाउने बुझाउने काम पनि गर्नुहुन्छ। पछिसम्म उहाँसँग सङ्गत रह्यो, अझै पनि छ। उहाँसँग म बेला बेलामा भेटघाट गरिरहन्छु। उहाँले नेपालको आदिवासी आन्दोलनलाई एकजना बौद्धिकको रूपमा प्राज्ञिक बहसको क्षेत्रमा एकदम ठुलो योगदान दिनुभयो। प्राज्ञिक डिस्कोर्सको रूपमा, एकाडेमिक डिस्कोर्सको रूपमा आदिवासीको विषय इस्युजहरूलाई नेसनली इन्टरनेसनली नेपाली आदिवासीको इस्युजहरूलाई विषयहरूलाई स्थापित गराउनुभयो। त्यसै गरेर उहाँले राख्ने पोजिसनहरूले अझै पनि नेपालको आदिवासी आन्दोलनलाई ड्राइभ गरिरहेको छ भन्ने मलाई लाग्छ। कतिपय अवस्थामा कतिपय मान्छेहरूले साह्रै एक्सट्रिम छन् डाक्टर साहब भनेर पनि भन्छन्। उहाँ कार्यक्रमहरूमा उहाँको कुरासँग झेल्न नसकेर मान्छेहरू निस्केर जाने पनि गरिरहेको देख्छु म। यद्यपि उहाँले जुन पोजिसन राख्नुहुन्छ, जुन किसिमको तर्कहरू राख्नुहुन्छ र जुन हिसाबले उहाँले नेपालको आदिवासी आन्दोलनलाई गाइड गरिरहनु भएको छ त्यो एकदमै उल्लेखनीय योगदान हो भन्ने मलाई लाग्छ र उहाँको यही गाइडेन्सले नै नेपालको आदिवासी आन्दोलन एक हदसम्म डिरेल हुनबाट रोकिरहेको छ भन्ने मलाई लाग्छ। उहाँले राख्ने छुरा जस्तो तर्कहरू र उहाँले अभिव्यक्त गर्ने अभिव्यक्तिहरू साँच्ची नै विरोधीहरूको लागि वज्र जस्तै बजिन्छ भन्ने मलाई लाग्छ र उहाँले नेपाली आदिवासी आन्दोलनलाई एकदम ठुलो योगदान दिनुभएको छ बौद्धिक रूपमा। साथसाथै उहाँ चाहिँ कतिपय अवस्थामा सङ्गठनहरूलाई अगाडि बढाउनको लागि एक प्रकारको उत्प्रेरक पनि बनिरहनुहुन्छ र उहाँको योगदान महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। त्यसपछि मैले भेटेको मान्छे भनेको चाहिँ डाक्टर ओम गुरुङ। डाक्टर ओम गुरुङ नेपाल आदिवासी जनजाति महासङ्घको महासचिव भएर आउने बेलामा म अनिजको अध्यक्ष थिएँ। पत्रकारहरूको संस्था जो चाहिँ आदिवासी कुलमा जन्मेको पत्रकारहरूको संस्थाको हिसाबले अनिजले नेपालको आदिवासी आन्दोलनलाई, आदिवासी आन्दोलनमा लागिरहेको सङ्गठनहरूलाई सहयोग गर्ने नीति नै हो, हामीले सहयोग गरिरहेका थियौँ। त्यसैमा डाक्टर ओम गुरुङसँग पनि हाम्रो भेट भयो। डाक्टर ओम गुरुङसँगको सहकार्यको सन्दर्भमा कुरा गर्दा चाहिँ बैशाखी त्रिसाठीको आन्दोलनको वरिपरिको सहकार्यहरूलाई मुख्य रूपमा हेर्नुपर्ने हुन्छ। किनभने हाम्रो मान्यता, अनिजको मान्यता त्यो बेला नेपाली आदिवासी आन्दोलनको अगुवाई चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घले मात्रै गर्न सक्छ, किनभने छाता सङ्गठन हो, थुप्रै संस्थाहरूको छाताको रूपमा रहेको छ भन्ने थियो। तर राजनीतिक रूपमा आन्दोलनलाई अगाडि बढाउनुको लागि महासङ्घले मात्रै सक्दैन भन्ने पनि हाम्रो बुझाइ थियो। त्यो कारणले गर्दा विभिन्न राजनीतिक दलमा लागेका आदिवासी जनजातिहरूलाई चाहिँ एक ठाउँमा ल्याउनुपर्छ र आन्दोलनमा उनीहरूसँग हातेमालो गर्नुपर्छ भन्ने हाम्रो मान्यता थियो। हामीले त्यो भन्दै आएका पनि थियौँ। तर के भयो भने अब त्यो बेलाको महासङ्घको नेतृत्वलाई, विशेष गरेर डाक्टर ओम गुरुङ र उहाँको टिमलाई के लागेको थियो थाहा छैन, तर उहाँहरूले आफ्नो तर्फबाट जनजातिको आन्दोलन घोषणा गर्नुभयो।
त्यो आन्दोलन जुन दिनदेखि सुरु गर्ने भनेर घोषणा गर्नुभयो त्यो दिनमा चाहिँ जनजाति महासङ्घको अफिसमा जुलुस निकाल्ने भनेर, त्यो पनि फेरि नजिक होइन, उता नयाँ बाटो, ललितपुरको नयाँ बाटोमा 25-30 जना जति जनजाति अभियन्ताहरू जम्मा भएछ र 150 जना जति पुलिस पुगेछ। हामी पनि गएका थियौँ, हामीले देख्यौँ। त्यसपछि त्यो र्याली निकाल्न सक्ने अवस्थै भएन, सायद त्यसपछि रियलाइज भयो होला। अनि अनिजकै अफिसमा राजनीतिक दलमा आबद्ध आदिवासी जनजाति नेताहरू र नेपाल आदिवासी जनजाति महासङ्घको महासचिव ओम गुरुङ सहितको उहाँको प्रतिनिधि, मतलब उहाँको टिमको मान्छेहरूबिच हामीले एउटा बैठकको आयोजना गऱ्यौँ। त्यही बैठकले आदिवासी जनजातिको अधिकारको लागि संयुक्त रूपमा आन्दोलन गर्ने भनेर एउटा सहमति गर्यो। त्यसको के के गर्ने भनेर आन्दोलनको खाका कोर्यो र अनिजकै अफिसबाट एउटा जुलुस निकाल्ने भन्ने, त्यो बेला चाहिँ अनिजको अफिस अनामनगरमा थियो। अनामनगर क्षेत्र चाहिँ सरकारले निषेधित क्षेत्र घोषणा गरेको थियो, निषेधाज्ञा जारी थियो। त्यसमा चाहिँ 3 जनाभन्दा धेरै मान्छे हिँड्न पाउँदैन थियो, त्यस्तो गरेको थियो। यद्यपि हामीले एउटा आइडिया के गर्यौँ भने छलफलमा अनामनगरबाट नै हामीले आदिवासी जनजातिको आन्दोलनको सुरुवात गर्न सक्यौँ र जुलुस निकाल्न सक्यौँ भने यसको चाहिँ ठुलो सिग्निफिकेन्स छ र यसले चाहिँ एउटा सन्देश दिन्छ भन्ने हाम्रो बुझाइ थियो। त्यसै कारणले गर्दा हामीले त्यहाँबाट सुरु गर्ने भन्यौँ अनि सहमति भयो। सम्भवतः यो निर्णय सहमतिको अनि यो कार्यक्रमहरूको सबैको चाहिँ फोनिजमा त्यो बेलाको माइनोट पनि हुनसक्छ। अनि त्यहाँ आदिवासी जनजातिका झन्डै 600 जना जति युवाहरू, त्यसमा किनभने पहिला जस्तो थिएन, सबैजनाले आह्वान गरेको थियो आफ्नो आफ्नो नेटवर्कमा आन्दोलन अगाडि बढाउने भनेर युवाहरूलाई बोलाइएको थियो। हामी पत्रकारहरू पनि किन त्यसमा सहयोग गरिरहेका थियौँ भने पत्रकारहरू अलरेडी आन्दोलनमा थियो, किनभने राज्यको प्रत्यक्ष शासनमा पत्रकारहरूले सबैभन्दा ठुलो सेन्सर खेप्नु परेको थियो। लोकतन्त्र बिना पत्रकारिता बाँच्दैन भन्ने हाम्रो पनि बुझाइ थियो र पत्रकारिता बाँच्दैन, पत्रकारिता पेसै नरहेपछि जनजाति पत्रकार भन्ने कुरा पनि रहेन। हामीले त्यो कारणले गर्दा त्यो आन्दोलनलाई, अरू पनि आन्दोलनलाई, पत्रकारहरूको आन्दोलनलाई पनि सघाइरहेका थियौँ। त्यसमा जनजाति आन्दोलनलाई चाहिँ सघाउने भनेर अनिजले सुरु गऱ्यौँ, हामीले सघायौँ र 600 जना जति युवाहरू त्यहाँ भेला भयो निर्धारित समय दिनमा। अनि पुलिसले छेक्न खोज्दा खोज्दै पनि त्यहाँबाट त्यो जुलुस निस्किएर घुम्दै मध्य बानेश्वरमा गएर टुङ्गियो। त्यसले एक प्रकारको ठुलो सिग्निफिकेन्स देखायो। त्यही आन्दोलन निरन्तर हुँदै मेरो विचारमा अहिलेसम्मकै नेपाली आदिवासीहरूले गरेको ठुलो आन्दोलन त्यही थियो, सडक आन्दोलन। 62-63 आन्दोलन सफल भइसकेपछि पनि त्यो आन्दोलन निरन्तर रह्यो। त्यसपछि संविधान सभाको प्रक्रियासम्म पनि रह्यो र दोस्रो संविधान सभाले संविधान जारी गरेपछि त्यो आन्दोलन पनि सकियो। त्यो बिचमा नेपाल बन्द गरे अनि चक्काजाम गरे, स्ट्राइकहरू गर्यो, अनेक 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 गरे। यो आन्दोलन निकै ठुलो आन्दोलन गर्यो जनजातिहरूले त्यस बेला भन्ने मलाई लाग्छ। त्यो आन्दोलनमा विविध तरिकाले धेरै मान्छेहरूको योगदान रह्यो, तर महासङ्घको महासचिवको हिसाबले ओम गुरुङको नाम चाहिँ त्यहाँ जोडिन आउँछ। उहाँ नेतृत्व गरेको थियो उहाँले नै, अनि त्यसै कारणले गर्दा उहाँको नाम सम्झना आइरहन्छ। त्यसपछि पनि थुप्रै आन्दोलनकर्मीहरू आए। त्यो सँगसँगै सम्झन पर्ने एउटा नाम चाहिँ पासाङ शेर्पाको पनि हो। पासाङ शेर्पा ओम गुरुङको कार्यकालपछि पासाङ शेर्पा नेपाल आदिवासी जाति महासङ्घ अध्यक्षीय पदमा, अध्यक्षीय व्यवस्थामा अध्यक्ष हुनुभयो। उहाँको एउटा गुण चाहिँ के भने समन्वय गर्न सक्ने। उहाँले समन्वय गर्न सकेकै कारण संविधान सभामा आदिवासी सांसदहरूको आदिवासी ककस बन्यो। त्यो ककसले अडान राख्यो। त्यस अब कतिपयले भन्छन् त्यही ककसहरूले गर्दा नै पहिलो संविधान सभा विघटन भयो पनि भन्छन्, तर दोस्रो संविधान सभामा त्यो अनुसारको हैसियत बनाउन सकेन र पहिलो संविधान सभामा जे कुराहरूमा छलफल भइरहेको थियो, जे अडान रहेको थियो, दोस्रो संविधान सभामा संविधान जारी हुने बेलासम्म आदिवासी जातिहरूले त्यो धेरै चिज लुज गरे र धेरै पछि पर्न पुग्यो। त्यसै गरेर मैले लामो सङ्गत नगरे पनि अझै पनि भेटघाट भइरहने र नेपाली आदिवासी आन्दोलनको अगुवाहरूको रूपमा नाम लिनुपर्दा मलाई पद्मरत्न तुलाधरको नाम आउँछ। उहाँ बितेर जानुभयो। उहाँको व्यक्तित्व, उहाँको भाषण गर्ने शैली र उहाँको अडान मलाई मन पर्थ्यो। त्यसै गरेर सुरेश आले मगर अझै पनि भेटघाट भइरहन्छ। उहाँ अझै पनि आदिवासी जनजातिको विषयहरूमा अभियानमा लागिरहनुहुन्छ, यद्यपि उहाँ पार्टीको एउटा जिम्मेवार पदमा हुनुहुन्छ। त्यसै गरेर परशुराम तामाङको नाम पनि आउँछ। परशुराम तामाङले सुरुवाती कालमा नेपालको आदिवासी आन्दोलनलाई अन्तर्राष्ट्रियकरण गर्नको लागि धेरै राम्रो भूमिका खेल्यो भन्ने मलाई लाग्छ। यद्यपि पछिल्लो समयमा उहाँको त्यो भूमिका अन्तर्राष्ट्रिय स्तरको भूमिका छैन। उहाँ नेपालको घरेलु राजनीतिमा बढी अल्झिनुभयो, अहिले सांसद हुनुहुन्छ। त्यसै गरेर मल्ल के सुन्दर एकजना निरन्तर लागिरहनु भएको अभियन्ता हो। उहाँले भाषा आन्दोलनतिरबाट आउनुभएको मल्ल के सुन्दर, पद्मरत्न तुलाधरहरू उहाँहरूले जनजाति आन्दोलनलाई ठुलो योगदान दिनुभएको छ। त्यसै गरेर डाक्टर मुक्त सिंह लामाको पनि नाम लिन चाहन्छु। डाक्टर मुक्त सिंह लामाले पनि पछिल्लो समयमा यो अभियानमा एकजना इन्टलेक्टको रूपमा धेरै राम्रो कन्ट्रिब्युसन दिइरहनु भएको छ। यी नामहरू मैले लिएको नामहरू यिन सफिसियन्ट होइन, सबै नाम यति नै होइन, थुप्रै नामहरू छ। यद्यपि मलाई सम्झना आउने र मेरो दिमागमा आइरहने नामहरूको मात्रै कुरा गर्दैछु। कमेन्टमा थप नामहरू राख्नुहोस् अनि उहाँहरूको बारे पनि कुरा गरौँला। त्यसै गरेर मलाई सम्झना आइरहने एकजना अलिक ठुलो ज्यान भएको बुढो बुढो मान्छेको याद आउँछ, सधैँ भेटिरहने अभियानहरूमा। उहाँको नाम चाहिँ धनबहादुर माझी हो। धनबहादुर माझी त्यस्तो पढालेखा एकदम नेता थिएनन्, माझी सङ्घको अध्यक्ष हुनुहुन्थ्यो, तर उहाँ सबै ठाउँमा सरिक हुन्थ्यो, सबै ठाउँमा भेट भइरहन्थ्यो र उहाँको एक प्रकारले एक समयमा चाहिँ उहाँ बिना त यो कार्यक्रमै हुँदैन कि जस्तो लाग्थ्यो। हक्काएर बस्ने, आफ्नो कुरा गर्ने त्यस्तो हुनुहुन्थ्यो। तर उहाँ चाहिँ महासङ्घतिरको या इन्टेलेक्ट होइन, तर पनि अभियन्ता एकजना। उहाँकै छोरी अहिले चिनीमाया माझी हुनुहुन्छ। चिनीमाया माझी अभियानमा निरन्तर हुनुहुन्छ। त्यसै गरेर अरू नाम लिन मन लाग्ने महिला नेत्रीहरूकोमा, अभियन्ताहरूकोमा चाहिँ स्टेला तामाङ अहिले त्यति धेरै अभियानहरूमा देखिन्न, यद्यपि उहाँहरूले सुरुवाती कालमा र पछि धेरै समयसम्म यो अभियानमा लागिरहनुभयो। त्यसै गरेर यसोकान्ति भट्टचन, मलाई अर्को लिन मन लाग्ने नाम यसोकान्ति भट्टचन अझै पनि निरन्तर रूपमा लामो समयदेखि यही अभियानमा हुनुहुन्छ। उहाँहरूले धेरै लामो योगदान दिनुभएको छ। त्यसै गरेर मलाई सम्झन मन लाग्ने नाम चाहिँ खगेन्द्रजङ गुरुङ, एमएस थापा मगर, गोरेबहादुर खपाङ्गी, गोपाल गुरुङ, उहाँहरूले पनि नेपालको आदिवासी अभियान आन्दोलनमा एक प्रकारको योगदान दिनुभएको छ। भलै उहाँहरू चाहिँ राजनीतिक रूपमा सचेत हुनुपर्छ, आदिवासी जनजातिहरूले राजनीति गर्नुपर्छ भन्ने अभियानमा हुनुहुन्थ्यो। पछिल्लो समयमा पूर्वमा लिम्बू साथीहरूले राजनीतिक अभियान चलाउनु भयो, केही राई साथीहरूले पनि राई नेताहरूले अभियान चलाउनु भयो, यद्यपि त्यो सक्सेस भएन, भइराखेको छैन। म चाहिँ यो जनजातिकै मात्रै पार्टी खोलेर, जनजातिको नाममा पार्टी खोलेर सफल हुँदैन है भन्ने बुझाइराख्ने मान्छे हो। यद्यपि उहाँहरूले गरेको अभियानले राजनीतिक रूपमा सचेत हुनुपर्छ भन्ने अभियानले केही न केही रूपमा नेपालको आदिवासी आन्दोलनलाई अगाडि बढाउन सघाउ पुगेको छ। यद्यपि के हुँदो रहेछ भने राजनीतिक रूपमा लागिसकेपछि राजनीतिक आफ्नो दललाई अगाडि बढाउनको लागि अर्कोलाई गाली गर्दा या अर्कोलाई चाहिँ अनेक खालको तिग्डमहरू मचाउँदा त्यो कतिपय अवस्थामा एक प्रकारको घाटो पनि हो कि जस्तो लाग्छ। यद्यपि त्यसले चाहिँ जागरण ल्याउने काममा चाहिँ काम गरेकै छ।
पछिल्लो समयमा देखा परेको आदिवासी अधिकार कर्मीहरू या अभियन्ताहरूको कुरा गर्दा जस्तो पासाङ डोल्मा शेर्पा, शङ्कर लिम्बू, प्रतिमा गुरुङ, उहाँहरूको नाम पनि आउँछ। उहाँहरूले पनि नेपालको आदिवासी आन्दोलनलाई विभिन्न क्षेत्रबाट योगदान दिनुभएको छ। अन्तर्राष्ट्रिय रूपमा पनि उहाँहरूको योगदान छ नेपालको विविध विषयहरूलाई अन्तर्राष्ट्रियकरण गर्नको लागि। त्यसै गरेर अहिले नेपाल आदिवासी जनजाति महासङ्घको अध्यक्ष रहेका हुनुभएका निमा ह्योल्मो पनि मलाई एकजना आदिवासी अगुवाको रूपमा पछिसम्म सम्झिने नाम बन्न सक्छ भन्ने लाग्छ। यद्यपि उहाँको चाहिँ भर्खरै नेपाल आदिवासी जनजाति महासङ्घको अध्यक्ष हुनुभएको छ। 4 वर्षको कार्यकाल हुन्छ। यो 4 वर्षमा अहिले सुसुप्त अवस्थामा पुगेको आदिवासी जनजाति आन्दोलनलाई, अभियानलाई कुन रूपमा अगाडि बढाउँछ, त्यसको आधारमा उहाँ पछि कति सम्झना लायक हुन्छ या सम्झन्छन् मान्छेले भन्ने कुरा निर्धारण होला। त्यसै गरेर मानिकलाल, डाक्टर खर्क गुरुङ, कमल प्रकाश मल्ल, उहाँहरूको पनि योगदान छ। र मैले यहाँ जति मान्छेको नाम लिन सकेँ त्यो चाहिँ मेरो दिमागमा आउने, मलाई बारम्बार उहाँहरूसँग उहाँहरूको सन्दर्भ आइरहने व्यक्तित्वहरू मात्रै हो। उहाँहरूभन्दा पनि धेरै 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 मान्छेहरूले नेपालको आदिवासी आन्दोलनलाई सघाउ पुर्याएको छ, योगदान दिएको छ। उहाँहरू सबैको नाम मैले यहाँ लिन सकिनँ। अब कोही छुटेको छ भने कसैले भिडियो हेरेर कमेन्टमा लेखिदिनु भए पनि हुन्छ। उहाँहरूलाई सम्मान गरौँ र नयाँ पुस्ताले सबै पुरानोलाई बिर्सिने होइन, पुरानोको इतिहासको विरासतलाई थाम्दै अगाडि बढ्ने कोसिस गरौँ। धन्यवाद।